बादललाई त छोडिनँ, आलोकलाई त छोडिनँ, तपाईँलाई बाँकी राख्छु भन्नु। मैले के, तपाईँ हतियार लिएर मलाई मार्न हतियार लिएर आउनुहुन्छ अनि म दैलोमा भक्तपुरको जुजुदौ लिएर स्वागत गर्न बस्दिनँ भन्दै थिएँ। हेर्नुहोस् है, यस्तै अनौपचारिक कुरा चिया खाँदा पनि बैठक अगाडि म त फेरि लड्ने हो तपाईँसँग भने मान्नुहुन्न, जति फर्का पनि मान्नुहुन्न, फगा पनि मान्नुहुन्न। उहाँ त गइसक्नु भएको रहेछ, प्रधानमन्त्री दिन्छु भनिसकेको रहेछ ककलले, जान लाग्नु उहाँ त। हेर्नुहोस् है, प्रधानमन्त्री नामले त राष्ट्रपति बनाउनु खोजेको, जनताको राष्ट्रपति बनाउनु खोजेन हो प्रचण्डजीलाई आखिर त। तर उहाँ जनताको सक्रिय शक्तिशाली राष्ट्रपति बन्नतिर नलागिकन यस्तै यस्तैमा लाग्नुभयो। स्याल र सिंहहरूको ब्वाँसाहरूको प्रधानमन्त्री बन्नुभयो। कतिचोटि भन्नुभयो? तिनचोटि बनिसक्नु भएछ। त्यसपछि लडेकै हो। चुनाव बैठकमा मैले के भनेको थिएँ उहाँलाई भने, त्यो रेकर्ड अहिलेसम्म रहेछ, कोही साथीसँग छ कुनै बेला त्यो अब बाहिर साथीले ल्याइदिनु भने राम्रै हुन्छ भन्ने लाग्छ। चुनाव बैठकको रेकर्ड रहेछ, भिडियो रेकर्ड नै रहेछ अझ है। मैले के भने त्यहाँ भन्दाखेरि मलाई लिखित रूपमा राख्न दिनुहोस् न त, फरक मत लिखित रूपमा राख्न दिनुहोस् भन्दा लिखित त कुनै हालतमा राख्न दिन्न, वैद्यलाई राख्न दिइनँ, बाबुरामलाई राख्दिनँ, बादललाई राख्दिनँ, तँलाई राख्न दिन्छु भन्नुभयो कि उहाँले। ठिक छ, लिखित राख्न भने बोल्न त पाउँछौ होला नि त, त्यो बोल्ने कुरा त बोल्न त म रोक्न सक्दिनँ भन्नुभयो। ठिकै छ, म बोल्छु त्यसो भए भनेर बोलेको छोटो कुरा के थियो त भन्दाखेरि युधिष्ठिरले यसरी नै देखाएर भनेको थिएँ। हेर्नुहोस् है, लाइन लाएर चार पाँचजना वरिष्ठ यतै हुनुहुन्थ्यो, म यहाँनिर बसेको थिएँ, यसरी नै बोलेको थिएँ। यदि युधिष्ठिरले आफ्ना भाइहरूलाई पनि पासो के भन्छ त्यसलाई, होइन पासामा, होइन पासामा राख्ने, आफ्नो श्रीमती हुँदा हुँदा आफ्नो श्रीमतीलाई पनि राख्ने, आफ्नो राज्य पनि राख्ने, आफ्नो मुकुटहरू पनि राख्ने, आफ्नो धन सम्पत्ति राख्ने, सबै राख्ने गर्दै जान जान्थ्यो पनि हार्ने भन्ने कुरा थाहा पाउँदै पनि डाउमा हाल्छ भने गर्न के पर्छ? भीमसेनहरूले गर्ने के हो? अर्जुनहरूले गर्ने के हो? नकुल सहदेव आदि इत्यादिले गर्ने के हो? हाम्रो कर्तव्य के हो? यहाँ भीमसेन हुनुहुन्छ, ऊ बाबुरामदेखि बादलसम्म होइन, पोस्टबहादुर बोगटीसम्म उहाँहरू माइलो हो, देवगुरुङ पनि हुनुहुन्थ्यो। तपाईँहरू भीमसेनले के गर्नुहुन्छ? चुपचाप सहेर बस्नुहुन्छ? युधिष्ठिरले सबै पासामा हाल्दाखेरि दाउमा हाल्दा उहाँहरू लुत्रुक्क परेर यसो गरेर बस्नुभयो। मैले के भने म चाहिँ मान्दिनँ है, तपाईँहरू भीमसेनले माइलोहरूले युधिष्ठिरले आफ्नो सारा सम्पत्ति राज्य आफ्ना भाइहरूमा आफ्नो श्रीमतीलाई पनि राखिसकेपछि तमासा हेरेर बस्नुहुन्न भाइहरूले, लड्नुपर्छ युधिष्ठिरसँग। म चाहिँ लड्छु भने के, म बाँकी राख्दिनँ भने। हेर्नुहोस् है, तपाईँहरू यहाँ जो हुनुहुन्छ नकुल सहदेव अर्जुनहरू, त्यो कायर अर्जुन बन्ने होइन भन्ने मैले। महाभारतको कायर अर्जुन, दाजुसँग लड्न नसक्ने कायर अर्जुन बन्ने होइन, लड्नुपर्छ भीम युधिष्ठिरसँग भने। अब सबै हेराहेर गर्छ, बोल्दैन। हेर्नुहोस् है, मलाई एक्लो पार्यो हो नि त, अहिले फुरफुर गरेर हुन्छ साथीहरूले, त्यही सुदर्शनजी फुरफुर गरेर बस्नुभयो हो नि त, तमासा हेरेर बस्नुभयो नि त आखिर त। अहिले उहाँ वक्तव्य दिएर हुन्छ, अरूको नाम म लिन्न अहिले, सुदर्शनजीको मात्र नाम लिएँ अहिले है आजको दिनमा होइन। के हेरेर बस्नु भएको थियो सुदर्शनजीले? बोल्नु पर्दैन त्यहाँ, ल फलानाले बोला ठिक हो युधिष्ठिर, तपाईँले चाहिँ दाउमा हाल्न पाउन्न भनेर। मैले त्यसपछि के भने प्रचण्डजीलाई भने कि म गद्दार हो, मलाई फाँसीमा लट्काउनुपर्छ तपाईँहरूले, कि तपाईँहरू गद्दार हो, तपाईँहरूलाई जनताले फाँसीमा लट्काउँछ भनेको थिएँ। मैले गल्ती गरेको थिएँ भने त मलाई फाँसीमा लट्काउनु पर्यो नि त होइन। मैले 62को फागुनमा वक्तव्य दिएँ, म र मणिजी बसेर दुईजनाले वक्तव्य दिए। यिनीहरूले गल्ती गर्न लागि प्रचण्ड बाबुराम मिलेर सेना प्रहरी क्रमशः बुझाउने छन् यिनीहरूले, त्यो भने सानोतिनो कुरा थिएन। हेर्नुहोस्, उहाँले त ढाडमा टेकेर टाउका हान्ने भन्दा ठुलो उग्रवामपन्थी नारा दिँदै थिए त्यो बेला। पुच्छरमा टेक्न नसके बेला ढाडमा टेकेर टाउका हान्ने कुरा थियो त्यहाँ। एउटा सदरमुकाम कब्जा गर्नु थिएन, उहाँको के थियो, एकैचोटि उहाँ टाउकोमा हान्ने कुरा थियो त्यहाँ। खारा त हारेर आउनुभएको थियो नि त प्रचण्डजी, नजानुहोस् भनेको थियौँ हामीले, खारा सकिन्न भनेको थियौँ नि त। भालुवाङ र कुसुम दुईतिर नलडाउनुहोस्, एकैचोटि एक ठाउँमा लड्नुहोस् भनेको थियौँ नि त आखिर त हामीले त।
हार्दै जानुभयो गलत नीति अपनाएपछि। अन्तिममा आएर यहाँ एकैचोटि प्रधानमन्त्री बन्छु भनेर आउनुभयो। प्रधानमन्त्री बनेर त हल हुनेवाला थिएन नि त आखिर त, है। त्यो इतिहासले के देखाउँछ भने मैले पछि भने अन्तिम छलफलमा दिल्लीमा हुँदा प्रचण्डजीलाई कि तपाईँले जुन गर्नुभएको छ म समर्थन गर्न सक्दिनँ, म चाहिँ लड्छु, तपाईँसँग वक्तव्य दिन्छु, म कारवाही गर्छु भन्नुभयो। तँलाई चाहिँ आरोप लगाएर कारवाही गर्छु भन्नुभयो। ठिक छ, आरोपले के खान्छ र आखिर त जनताले छान्छ नि त भने कि मैले चाहिँ जनताले तपाईँलाई कारवाही गर्छ कि जनताले मलाई कारवाही गर्छ हेरौँला इतिहास भने कि मैले चाहिँ। आखिर भदौमा जनताले के मेरो घरमा आगो लगायो? मेरो त दुईटा घर छन्, तपाईँहरूलाई थाहा होला, म मल्ल हो है, हाम्रा मेरो दुईटा घर छ, मेरो बुवाले बाजीले बनाइदियो दुईटा घर छ मेरै, होइन, एउटामा पनि आगो लगाएन, उहाँको घरमा आगो लगायो नि त आखिर त भाग्नु पर्यो नि त, सेनाको शरणमा जानु पर्यो नि त प्रचण्ड, बाबुरामको घरमा आगो लगायो नि त आखिर त, होइन, गद्दार को रहेछ जनताले थाहा पाउँछ। यति भने मैले आजलाई।